Hello guys, what's good everybody? सबजनालाई नमस्ते and welcome back to my channel. I'm back with another reaction video and this time it's Atharva Nepal band हुनुहुन्छ होइन। अथर्व उहाँहरूको बादल रहन भन्ने गीत छ होइन। यो गीतको चाहिँ मैले इन्स्टाग्राममा हल्का न्युज एन्ड त्यो स्टोरी लिङ्क सेयर गरिदिनु भएको थियो, त्यही म हेर्न आइसकेँ। 7 आवर्स अगाडि आएको रहेछ होइन। Let's go हेरिदिउँ है त। This my first time reacting to Atharva song बादल रहन होइन। Media port production, media port, media port production.
आफ्नै ठाउँमा के गर्छु भन्दा पनि कसैले सपोर्ट गर्दैन त्यहाँ। एउटा अनुदानको लागि पनि पावर चाहिने, उल्टै पर्सेन्टेज दिनुपर्ने, के हो यस्तो?
Story छ अनुदानको लागि पाउँछ सन्तोष लामिछाने चाहिँ पर्सेन्टेज दिनुपर्ने।
हामी नै दिक्क मान्यो भने, हामी नै दिक्क मान्यो भने
हामीले दिक्क मान्यो भने
गाउँमा को बाँकी हुन्छ? गरेरै छोड्ने हो। हामीले भने जसरी नै गर्ने हो। अहिले नगरे कहिले?
गीतको रिवार्ड सिस्टम
हामीले नगरे कसले?
पछि Abhishek Subedi. Innovation centre different क्यारेक्टर्सहरू देखाउनु परिरहेछ होइन। डिफ्रेन्ट क्यारेक्टर्स त्यो मैले बुझेअनुसार तराईको, पहाडको, हिमालको सबै अनि सहरको पनि देखाउनु भएको होइन। त्यही त यो सहरको जब तराई जस्तो
सजाउँदै मुटुभरि नेपाली माया,
नेपाली माया
समृद्ध यो देश बनाउने ठुलो सपना,
किसानको क्यारेक्टर हो।
बढ्छौँ अघि जन्मभूमिलाई सम्पन्न बनाउन, आकाशमा सधैँ कालो बादल रहन्न,
हिमालबाट सधैँ कालो बादल रहन्न। एकछिन है,
रहन्न।
रिपोर्टर तराईतिर रिपोर्टर, इन्जिनियर, फार्मर,
कतिका आकाङ्क्षाहरू यतिकै मासिए, परदेशमा कैयौँ मोतीका मन भासिए, माटोको ऋण नतिरी कोही मिलाउन चाहन्न,
फार्मर, विदेश जानुभन्दा माटोको माटोको ऋण
आकाशमा सधैँ कालो बादल रहन्न,
आकाशमा सधैँ कालो बादल रहन्न। म चाहिँ इन्जिनियर टाइपको जस्तो होइन, त्यस्तो हुनुपर्छ सहरमा। This is our story guys, नेपालीको युथहरूको who is like wants to do something तर चान्स नपाएको। म्युजिक भ्यारिएसन, हिमाल, पहाड, तराई, सहर सबैको स्टोरी।
एकताको
भनेपछि म्युजिकहरू रेकर्ड गर्नुभयो
धरहरा कसले ढाल्न सक्ने, आधी होसिया भूकम्प नै दृढ मनलाई छेक्ने, सँगै मिले के
टिचर कृषि फार्म के त्यही त है, पढे लेखेको कृषि।
हामीले नसक्ने सधैँ यो अँध्यारो रहन्न।
Farmer who is educated. This is a powerful, powerful message with powerful message. के रिसर्च गर्नुभएको छ उनीहरूले? मलाई कहाँ देखाएको जस्तो लाग्छ यार। Rejected.
भनेर है मात्र होइन, गरेर नि केही।
गरेर भने मात्र होइन, गरेर केही।
विवेकी विकल्प बन्नेछन् यही।
मोरङ
आँखाबाट आँसु
टिचर।
समय बदलिने नै छ यहाँ सधैँ। अँध्यारो रहन्न।
अँध्यारो। हिउँ परेको ठाउँ छ यहाँ। पावरफुल। त्यहाँ तराईको स्टोरी रिसर्चहरू गर्नुभएको होइन उहाँले। टिचर, फार्मर होइन, यहाँ इन्जिनियर होला होइन सायद, नेसनल इनोभेसन सेन्टरमा। हामीले नगरे कसले, अहिले नगरे कहिले। बादल रहन्न। Music composition arrangement Atharva, vocals Prajwal Khadka Khadki, guitars Anujan Shakya, Sujan Shrestha, Santosh Lamichhane, mix master Kevin Khadka, media portrait the musician Akshata Adhikari. Okay, Akshata Adhikari, त्यही त उहाँलाई पुरा देखाइदिए जस्तो मलाई त्यस्तो फिल भयो। त्यो त उहाँको गीतहरू होइन पहिला सुनिरहेको, अहिले धेरै भयो नआएको क्यारे होइन, त्यही भएर अनि त्यसपछि त्यो त्यही भएर त्यो म्युजिकली चाहिँ उहाँले रिसर्चहरू गर्नुभएको क्यारेक्टर होइन। She's already a musician होइन, धेरै पछि उहाँ देखेको होइन। जस उहाँको गीतहरू धेरै भयो क्या नआएको छैन यहाँ है। Scientist Rojan, scientist, okay scientist हुनुहुँदो रहेछ त्यो, म त इन्जिनियर सोचिरहेको होइन। रोजन त्यो टिचर टासी लामा, त्यो चाहिँ मलाई मुस्ताङतिरको ठाउँ जस्तो लाग्यो मलाई होइन, त्यहाँतिरको त्यो भिडियो लाइक तराईमा नि खिच्नु भयो भन्नुभएको छ उहाँहरूले, भिडियोमा धेरै होइन त्यो इफोर्ट दिनुभएको रहेछ है, गीतको अनुसारले त्यो मेसेज हुन्छ नि एकदमै पावरफुल मेसेज, तराई पहाड हिमाल सहर सबैको त्यो जोडेर देखाउनु भएको छ कि। The teacher Tashi Lama, the agriculture entrepreneur Sanjay, okay agriculture entrepreneur Sanjay Mudiyari and Abhishek Subedi. Abhishek Subedi जुन चाहिँ डिरेक्सन पनि भन्नुभयो होइन अगाडि, उहाँ चाहिँ विदेशमा पनि जानुभयो पछि होइन, होइन यहाँ डिरेक्ट दिएर साइड एक्टर्सहरू पनि हुनुहुन्थ्यो। ओके होल लेभल होल टिमको नाम हुन्छ होइन। I enjoyed यार, एकदमै मेसेजफुल पावरफुल। त बादल रहन्न। अथवा उहाँको ब्यान्ड मैले I don't know यार, धेरै पछि खोइ पहिला सुनेको जस्तो लाग्छ के गीतहरू यार। अथर्व ब्यान्ड Anyways, guys, I enjoyed यार, बवाल पावरफुल होइन, त्यो म्युजिकल त्यो वेमा म्युजिकली त्यो भ्यारिएसन्स रक प्याटर्नमा त्यो न्युजमा इन्स्टाग्राममा देखेर म हेरेँ, हेर्न आएको त्यो के अरे प्रोग्रेसिभ ब्यान्ड हुनुहुँदो रहेछ होइन। अनि त्यो म्युजिकल भ्यारिएसन्सहरू त्यो होइन, त्यो खेलाउने तरिका त्यो खतरा थियो यार, भ्यारिएसन्सहरू अति पावरफुल, त्यो लिड गिटारको त्यो प्लेहरू क्या क्रेजी थियो। भोकल वाइज चाहिँ टक्क त्यो क्लिनवाला मजाको सुनेको होइन, नेपाली टोनै मजाको सरकै हेर्दाखेरि। त्यो त आफ्नो देशमा के गर्छन् भनेर उहाँ चाहिँ एकजना चाहिँ जानुभयो साथी, एकजना चाहिँ तर स्टिल अलिकति भन्नाले ए त्यस सिस्टमसँग अलिकति त्यो स्टिल गोइङ स्टिल फाइटिङ भने जस्तो त्यो स्टोरी सर्लक्क हेर्दाखेरि। त्यही त अहिले तराईको स्टोरी भयो उहाँको, यहाँ टिचर पहाड हिमालको पनि सुट गर्नु भ्याउनु भएको रहेछ होइन। अमेजिङ। तराईमा त्यही त एग्रिकल्चर I think सबै नेपालको सबसे धेरै एग्रिकल्चर पार्ट हुने भनेको तराई होइन नेपालको। सबसे धेरै उत्पादन हुने I think Terai हुनुपर्छ है त्यहाँको स्टोरी। अनि पहाडमा चाहिँ I think टिचरहरूको कमी छ, स्कुलहरू त्यहाँ पनि पपुलेसन त्यो अनुसारले छ होइन, त्यो मैले बुझेँ है। हो नि यार, पहाडमा त्यो गाइड गर्न टुरिस्टहरूको लागि कति त्यहाँ चाहिरहेछ यार, यङहरू मान्छेहरूसँग टुरिस्टहरू चाहिँ स्पेसली त्यहाँ होइन हाइकिङ ट्रेकिङ गर्नलाई माउन्टेन एरियाहरू हिल एरिया जानुहुन्छ। त्यहाँ एजुकेटेड टिचर्सहरूको एजुकेटेड त्यहाँ पपुलेसन्सको खाँचो छ होइन, त्यो अनुसारले पनि मैले रिलेट गरेँ बुझेँ होइन। एन्ड यस अक्षता अधिकारी उहाँ त अलरेडी म्युजिसियन हुनुहुन्छ होइन, लङ टाइम अगो उहाँको सुन चाहिँ धेरै अगाडिदेखि सुनेको होइन, हाम्रो के झिलिमिली रातमा होइन नवाज अन्सारीसँग I think 14-15 years अगाडि हो कि होइन, त्यस धेरै अगाडि त्यो गीत हो। अनि त्यसपछि केही गीतहरू पछि पछि सुनेको थिएँ होइन, ए धेरै भयो क्यारे उहाँको गीत अलिकति आएको छैन होइन, उहाँको गीतको पनि लाइक ड्रपको वेटिङमा छु होइन पर्सनली मी। तिमी राम्रो फुल त फुल्यौ भन्ने त्यस लास्ट टाइम त्यो सुने हो क्यारे होइन। अनि यो चाहिँ स्टडी उहाँको चाहिँ त्यो साउन्डहरू स्टडी गर्नुभएको जस्तो लाग्यो मलाई होइन, एन्ड आफ्नो नेपालको अथेन्टिक ठाउँहरूको एक्सप्लोर होइन, त्यो अथेन्टिक म्युजिक भनौँ ल्याङ्ग्वेज त्यस्तो रिसर्च गर्नुभएको जस्तो लाग्यो क्या त्यो इन्स्ट्रुमेन्ट। म त पहिला रिपोर्टर त्यो हुन्छ नि मिडियाको न्युज रिपोर्टर त्यस्तो सोचिरहेको थिएँ होइन, पछि उहाँले चाहिँ त्यो पुरै त्यो रिसर्चहरू गर्नुभएको रहेछ क्या त्यहाँको म्युजिकली वेमा त्यहाँको पिपुल्सहरूको टोनालिटीहरू होइन, त्यस्तो क्यारेक्टर रहेछ। साइन्टिस्ट हुनुहुँदो रहेछ नि, नेसनल इनोभेसन सेन्टरमा चाहिँ उहाँको चाहिँ साइन्टिस्ट रहेछ क्यारेक्टर। यार इन्ट्रेस्टिङ, I enjoyed यार, powerful song with a powerful message यार, एकदमै नेपाली युथको स्टोरी इभन होइन। त्यहाँ तिनटै हाम्रो नेपालीको भूभाग जियोग्राफीको वाइज तिनटै जियोग्राफी हाम्रो नेपालको जुन चाहिँ छ तराई मधेस पहाड, ए सरी के अरे हाम्रो तराई पहाड हिमाल होइन, त्यो सबै समेट्नु भएको छ होइन यो म्युजिकमा। त्यहाँको युथ स्टोरी, त्यहाँको नेसेसिटी चाहिरहेको चेन्जेस होइन, एन्ड त्यस्तो अनुसारले मैले बुझेँ यार गाइज, I really enjoyed it यार। एन्ड त्यही त रक गीतहरू धेरै अब आउँदैन रहेछ आजकल जस्तो मलाई पनि फिल भयो रियाक्सन गर्न थालेपछि। मोस्ट टाइम I'm listening like हुन्छ नि हिपहप सुनिरहेको छु होइन, यस हिपहपको सिन राम्रो चलिरहेको रहेछ। एन्ड यस यस्तै यस्तै रक गीतहरू पनि आउनु पऱ्यो, यस्तै मेसेजफुल होइन, यस्तै राम्रो नयाँ नयाँ ब्यान्ड्सहरू गीत आउनु पऱ्यो भन्ने मेरो एउटा त्यो पनि छ होइन। Beautiful message, beautiful powerful song होइन, powerful rock song with powerful video. I enjoy guys. तपाईँहरूलाई के जस्तो लाग्यो? ब्युटिफुल गीतको लिरिक्सहरू मेसेज थिएन, बादल रहन सधैँ कहाँ रहन्छ भन्ने टाइपको होइन। यस अनि कहिले नगरे हामीले गर्ने त हो नि भन्ने टाइपको त्यहाँ लेख्नु भएको थियो नि लास्टमा। हामीले नगरे कसले, अहिले नगरे कहिले, होइन। त्यही त गाइस, छरछिमेकहरू कति अगाडि गइसक्यो यार इकोनोमिक ग्रोथमा। I think फिफ्थमा छ क्यारे इन्डिया। I think 10-15 वर्ष चाहिँ डेभलप गर्छु भनेर बसिरहेको छ क्यारे होइन। त्यही त हामी चाहिँ अनि कसरी हामी पनि जानु पऱ्यो नि त, डेभलप बनाउनु पऱ्यो नि होइन।
उहाँहरूको अब 10 to 20 इयर्सभित्र डेभलप बनाउने कार्यक्रम छ यार, डेभलप कन्ट्री घोषणा गर्ने। अनि इकोनोमिक ग्रोथमा अलरेडी फिफ्थ पोजिसनमा, थर्डमा जाने एम छ। अनि हामी त कसरी पछाडि पर्ने गाइस? हामीले नगरे कसले गर्ने त होइन? अहिले नगरे कहिले गर्ने? अनि अहिले नयाँ नयाँ राम्रो पोजिटिभ लिडर्सहरू आउनु भएको छ होइन, इन्टरनेसनली पनि लिड गर्नु सक्ने होइन, त्यो भट्टाभट काम सुरु भइरहेको छ होइन। एन्ड यस उहाँहरू सँगसँगै हामी पनि सबैजना यहाँ भिडियोमा जसरी यार यो सबैजना अगाडि बढ्नुपर्छ भन्ने मलाई पनि I felt it. Beautiful message, beautiful powerful song. तपाईँहरूलाई के कस्तो लाग्यो guys? You guys can comment down. के का पार्टहरू मन पऱ्यो? I think लामो भयो होला। I really enjoyed यार, I really enjoyed it. अनि यस यो गीतहरू चाहिँ I think सबैजनाले हेर्नुपर्छ। You guys should share होइन। ब्युटिफुल स्टोरी पनि, प्रेजेन्टेसन राम्रो छ। तपाईँहरूलाई के कस्तो लाग्यो guys? You guys can comment down के पार्ट मन पऱ्यो होइन, के कस्तो लाग्यो। एन्ड यति भन्दै म बिदा हुन्छु guys. And lastly please support गरिदिनु होला यस्तै यस्तै रियाक्सन भिडियोजको लागि। Do like, share and subscribe guys. And thank you, thank you for watching. See you on the next reaction guys.